यहाँ हेर्नु न हाम्रो पृथ्वीनारायण शाह। मलाई चाहिँ के लाग्छ भने अब पहिले त अब पुर्खाहरूको पनि जिउ ज्यानहरू यतै थियो जस्तो लाग्छ कि, तर अहिले त मेरो छैन होला यत्रो है। यस्तो भने अब पृथ्वीनारायण शाह भनेपछि अब नेपाललाई एकीकरण गर्ने मान्छे हो कि, एकदम साहसिलो। आज हामी जे छौँ, हामी अब नेपाली भनेर गर्व गर्छौँ हामीले, यो सबै यो राजाले गर्दाखेरि हो। अब राजाले त्यति नजोगाइदिए भए जग्गा जमिन नेपाललाई होइन, हामी यो ठाउँ हुन्थेन कि। तर म पनि पृथ्वीनारायण शाहभन्दा केही कम छैन है, किनभने अब पृथ्वीनारायण शाहले भन्दा आँटेभन्दा बढी कुराहरू आँटिरहेको हुन्छु मैले। ओहो तोपहरू, यो तोप कसरी चलाउनु थाहा तपाईँहरूलाई? तपाईँ थाहा हुनु नि, तपाईँ त बच्चै हो, अहिलेसम्म के थाहा तपाईँहरूलाई कसरी हो यो जमानामा चलाएको तोपहरू हो कि, बुझेन? अङ्ग्रेजहरू आएको बेलामा यो तोपले हानेर हामीले भगाएको हो क्या,
Relax and take notes while I
बुझ्यो नि। अघि यो बदाम जुस लगेर म तल जाँदै थिएँ कि, अनि हजुरलाई दिम दिम जस्तो लाग्यो कि उहाँ आधी बाटोसम्म गएर पनि मनले मान्दै मान्न, त्यही भएर हजुरको लागि ल्याइदिएको छु कि, नाइन भनेर खाइदिनु ल। ल बाई। मनले मान्दै मानेन कि कसम भने न त भजियाहरूले, तर माथि चढ्न चाहिँ मिलेन होला। दिस नगरकोटको भ्यू है, म जतिको राम्रो छैन फेरि, राम्रो नसोचेकै ठाउँमा चढेँ म यहाँ माथि है। ठार्रै छ भर्याङ पनि आउनलाई यस्तो गाह्रो हुनलाई। त्यो ठाउँमा पिकनिक है, पिकनिक होइन त्यो पूजापाठ चलिरहेको छ, नत्र त्यो ठाउँमा पनि बाइक राखिँदैन होला मैले। अब यहाँबाट हेर्नलाई के छ हेर्नुहोस्। 5-6 महिना अझै पनि यस्तै चलिरह्यो भने, द्वन्द्व भइरह्यो भने बाहिर देशहरूको नेपाल मुला भोकै मर्छ। अब बाहिर जस्तै अब अमेरिका रुसहरूको यिनीहरू फाइट परिरहेको छ, इन्डिया पनि पर्नुपर्छ यसमा। इन्डिया पनि परेपछि नेपाल भोकै हो कि हामी त खान हिँड्न लाउन खान गाह्रो हामीलाई, त्यस्तो छ देशको स्थिति। आफ्नै स्थिति यस्तै छ, देशको त कुरै छाडिदिनु न। तर यति कुरो चाहिँ मलाई पृथ्वीनारायण शाहको एउटा यस्तो यो शब्द मनपर्छ नि, नेपाल बिगार्ने भनेको त्यो घुस दिने मान्छे र लिने मान्छे हो कि। घुस दिने मान्छेले दिएन भने लिने मान्छे लिँदैन, लिने मान्छे नलिएपछि दिने मान्छेले पनि दिन्न के। त्यो हो सही यो कुरा चाहिँ। घुस लिने र दिनेलाई जहाँ भेटिन्छ त्यहीँ खुकुरीले छप्काइदियो केटा। यहाँ हेर्नु कति होला टोटल सबै। नन्दीजी बस्नुभएको छ त्यहाँ, ट्याक्क यहाँनिर बसेर है यतातिरको भ्यू हेर्नुपर्छ। ठाउँहरू हेर्नु कति दामी हो। ओहो, हाम्रो रातो रगत माथि फरफराइरहेको छ है। यो मान्छेहरू बस्ने ठाउँ भयो यहाँ, ट्याक्क तलको भ्यूहरू हेऱ्यो, बाहिरको नजारा। के गर्नु, नभएको चिजै खान मन लाग्दो रहेछ। यस्तो हुँदो रहेछ बदाम जुस चाहिँ। देखाएको मैले फेरि किन देखाइस् भन्नु होला फेरि। छन छ धेरै कुराहरू, तर अहिले चाहिँ तोपेर बस्यो, हामीले चाहेर पनि हेर्न सक्दैनौँ अहिले त। उफ, हुन त गाउँ भएको उतातिर गाउँ साइड बस्ने ठाउँ त त्यहाँ छ, तर हामी चाहिँ फेरि अलिक चकचक गर्ने बानी बढी छ क्या। हामी आइसकेको छौँ नगरकोट। नगरकोटको बासिन्दाहरू यो भिडियो नछुटाउनुहोस्, बच्चादेखि बुढापाकासम्म सेयर गर्नुहोस्। मैले भनेको छ नि, यहाँ बुलेटभन्दा अरू केही हिँडिरहेन कि। अब बुलेट छ पछाडि हेर्नु केटी, अनि म जिस्किन्छु, मैले कहिले पनि झुटो बोल्दैन कि। तलको त्यो होमस्टेहरू हेर्नु न, त्यो चिटीहरूको त्यो एउटा छुट्टै ल्याब हुन्छ नि रोबोटहरू बनाउन, त्यस्तो छ त यो त हेर्दाखेरि त यार। कति धेरै यहाँ धेरै रहेछ फेरि। यस, बल्ल रोड आइपुगेँ। अब त कुनै पनि कुराहरूको डर भएन। कहाँ कहाँ जाने बाटो यो? नगर उल्टो उल्टो छ भने यार, यो नगरकोट भने यो त यहाँ तल कहाँ नगरकोट छ त? महान पोखरी नगर भक्तपुर तल, नगरकोट माथि, महान पोखरी पर, कता कता नगर, नगरकोट, देउराली, बाखोर, चरेली, तेरो बाबु कता झरेली। बल्ल आइपुगेँ, बाघको मुखैबाट बचेर आएँ। तर अब हामी फर्किँदाखेरि नगरकोट भ्यू आउनु जान्छौँ, त्यसपछि कता कता जान्छौँ जान्छौँ, अनि फर्किहाल्छौँ हामी। लास्टै गाह्रो भयो यार, भलै उता डाइरेक्टै बसमा गएको भए हुन्थ्यो। अब हाइकिङ हान्ने सोच्यो, आइयो, साह्रै दुःख पाइयो। आज त निन्द्रा गजबसँग आउँछ कि। हेर न केटा, पुरा केटी टाँसिएर बसिरहेको बाइकमा। सोनीले कहिले पनि झुटो चाहिँ बोल्दैन है। गर्लफ्रेन्ड पटाउनलाई हामीसँग हुँदैन गर्लफ्रेन्ड स्योर, हामी त अब इन्ट्रेस्ट पनि राखिँदैन। सोनीले एउटा कुरो त अब इन्ट्रेस्ट राखेको भए त कति हुन्थ्यो कति। तर बिचराहरू केटाहरूले सिङ्गलै छ अहिलेसम्म, केटीहरू पाउनलाई गाह्रो छ। बाइक भएपछि अब केटीहरूले ट्याक्कै घुमाउने भने जस्तो खुवाउने, अब केटीहरू घुम्नु पाए त कति गइहाल्छ नि होइन। अनि तिमीहरूलाई हेर्छ त नि, तिमीहरू 10 रुपियाँ खुवाउने लोभ गर्ने, अनि तिमीहरूलाई कोही केटीले हेर्छ त नि, उनीहरू चाहिँ हुनु पऱ्यो नि बाइकमा घुमाउने, ट्याक्क मिठो मिठो खुवाउने, राम्रो राम्रो ठाउँहरूमा यताउता आफू।
त्यही भएर केटीहरू कहिले पनि यस्तो नुब्राहरूलाई हेर्दैन कि। अहिले फेरि अब यही नगरकोटको सबैभन्दा राम्रो ठाउँमा, पवित्र ठाउँमा स्नान गर्दैछौँ हामी। अनि अरू ठाउँहरूभन्दा यो ठाउँ चाहिँ धेरै ब्युटिफुल लाग्छ मलाई। त्यो माथिको त्यो भ्यू टावर चाहिँ मलाई गतिलो लाग्दैन भने यार, न त्यहाँ माथि जान राम्रो छ, न त्यहाँ माथि गएपछि के हेर्नु राम्रा कुराहरू देख्छ है। कति गतिलो छैन क्या। आहा, हेर्नु न यहाँ अगाडि केटाहरू पनि यहाँ त लास्टै छ त। पानी तिर्खा लागिरहेको मलाई। ओए मैले अघिदेखि पानी खाएन भनेर गफ दिइरहेको थिएँ नि, त्यहाँ तल बुद्धको मन्दिरमा चाहिँ पानी खाएको थिएँ मैले है। किन ढाँट्नु, यहाँ पनि रहेछ धाराहरू। त्यो माछाहरू त पाउँदैन नि यहाँ। यहाँभित्र जान त दिँदैन होला है। कस्तो मजासँग पानीको धारा बगिरहेको। ए, यो चाहिँ के रहेछ? रहेको रहेछ माथिबाट बग्न लागि है। म त ऊ त्यो पानी नै होला बगिरहने जस्तो लागेको थियो कि, तर त्यो चाहिँ रहेछ। ऊ रहेछ है, यो पानीको रहेछ। अब खाने हो कि होइन? धेरै टाइम पनि छैन, टाइमसँग अब मोबाइलमा चार्ज पनि छैन होइन। अब यहाँ जान्छु, यहाँबाट माथि एउटा नगरको माथि त्यो टावर छ, त्यहाँ टावरमा जान्छु। अब म त गइरहेको थिएँ, अब देखिरहेको थिएँ, तर पनि तपाईँहरूलाई देखाऊँ भनेर एक राउन्ड त्यहाँ, अर्को राउन्ड त्यहाँ, दुई राउन्ड हानेपछि पुग्यो कि मलाई। अनि यही हो ब्युटिफुल प्लेस चाहिँ। वा शिवलिङ्गहरू पूजा गर्नुपर्ने, यहाँ त पूजा पनि गर्दैन। यहाँ कति होला टोटल सबै। नन्दीजी बस्नुभएको छ त्यहाँ, केटाहरू छन् त्यहाँ। फेरि ठाउँ त बवाल छ तपाईँ, त्यो कोठी पनि बवाल छ त यार। त्यो कोठी हेर्नु न भित्र, अँ भित्र झन् त्यत्तिकै गजब छ है। ए माथिबाट चाहिँ एउटा बाटो जाने बाटो, यहाँबाट पनि जाउँ, यहाँबाट पनि जाउँ कि यहीँबाट जाउँ, बाटो यो भएपछि त। पानी चाहिँ धेरै खान मन लागिरहेको थियो है। थुकै यस्तो ठाउँमा थुक्नु पनि हुन्न, थुकै आइरहेन क्या। पानी नखाएर मुख पनि सुकिरहेको, अघिदेखि बडबडाइरहेको छु, बडबडाइरहेको छु। त्यो पानी पनि कहाँ खाने छु, यस्तो हेर्दाखेरि अलिकति खाने हो जस्तो टाइपको लागेन कि मलाई। त्यही भएर होस् बढी खाँदिनँ। उफ, फेरि यत्रो बाटो हिँड्नु, यत्रो हिँडेर यहाँ हेर्नु भइरहेको छ यो डाँडामा। फ्री हो क्या भोज कार्यक्रम? फेरि फ्री भएको ठाउँ त फेरि छाडिँदैन फेरि है। ल केटा, यो रिपेयर भएछ पहिलाभन्दा अहिले छ त माथि चढ्नलाई बनाएछ बनाउन त बजियाहरूले, तर माथि चढ्न चाहिँ मिल्दैन होला। दिस नगरकोटको भ्यू है, म जतिको राम्रो छैन फेरि, किन भनिस् यस्तो भन्नु मलाई। यहाँ हेर्नु न, नगरकोटको भ्यू हेर्ने रे, के हेर्छु तिमीहरू यहाँ माथि चढेर? त्यहाँको भिन सिन त्यहाँको यहाँ है, के हेर्नु यहाँ माथि चढेर, के देखिन्छ र यहाँ हेर्नलाई? त्यो पारि टुवाल्नु लाग्यो, त्यो पनि देख्दैन यहाँ राम्रोसँग, भक्तपुर त देख्दैन। अनि के हेर्छौ त यहाँ आएर? यो टावर यो हेर्ने। तर अहिले चाहिँ यहाँ घुम्नलाई राम्रो छैन कि यो ठाउँहरू। यो ठाउँमा यदि आउने हो भनेदेखि तपाईँहरू कहिले भनेपछि त्यो पुसको ए राजनीतिको कुरा मलाई मनै पर्दैन फेरि जहाँ त्यो पुसको महिना चाहिँ आउँदा ठिक हुन्छ, त्यो हुस्सु लागेको बेलामा। अब त्यति बेला के हुन्छ भने बिहान सनराइज हुँदाखेरि चाहिँ हेर्न राम्रो आउँछ, किनभने यो बादलहरू पेगहरू सब बादलहरू सब तलतिर हुन्छ नि त। अनि त्यति बेला चाहिँ यो ठाउँहरूमा हेर्नलाई घुम्नलाई चाहिँ एकदमै राम्रो छ, राम्रो हो। तर अहिले चाहिँ खासै राम्रो छैन कि। अब यहाँ चढेर के हेर्ने, यहाँबाट टुवाल्ला भन्दा अरू के देखिएन। यहाँ सगरमाथा, अझ खास त यहाँ सगरमाथा देखिन्छ, तर अहिले चाहिँ यस्तै हो वातावरण, वायु प्रदूषण भएपछि यस्तै हो क्या। मालाहरू रहेछ है, मेरो गर्लफ्रेन्ड भएको भए चाहिँ म त्यही नामले बनाइदिन्थेँ होला, छैन राम्रै भयो। यो कति होला नरिवल जुसलाई? ए, नरिवल जुस भन्छ कि नरिवललाई?
जुस 250।
कति महँगो हो। एउटा नरिवललाई? यो झोल पनि पाउँछ यसको? कति झोल गिलासलाई?
50 रुपियाँ गिलास।
ओइ होइ होइ होइ, पुग्यो यार, पेटै भएर मेरो सुनेरै। यस्तो ठाउँमा फेरि महँगोहरू हुन्छ क्या सामानहरू, उनीहरूलाई नि के भन्नु। Picnic guys, this is a picnic. पिकनिकमा सामेल हुनु पाए त रमाइलो हुन्थ्यो। मलाई हेरिरहेको थिएँ गएर मलाई पनि दिनु पाए हुन्थ्यो, तर पूजा होला, पिकनिक होइन। त्यो बुने पो चढ्ला माथि हेर। केटा नसोचेकै ठाउँमा चढेँ म यहाँ माथि। ठार्रै छ भर्याङ पनि आउनलाई यस्तो गाह्रो हुनलाई। त्यो ठाउँमा पिकनिक, ए पिकनिक होइन, त्यो पूजापाठ चलिरहेको छ, नत्र त्यो ठाउँमा पनि बाइक राखिँदैन होला मैले। अब यहाँबाट हेर्नलाई के छ हेर्नुहोस्। यो अहिले चाहिँ खासै यहाँ हेर्नलाई केही छैन है, मान्छेहरू कोचाकोच हुन्थ्यो नत्र भने। हेर्दा नि यहाँ टर्न लाग्यो काठमाडौँ देखिन्छ, त्यो काठमाडौँ भेगतिर के। अब हेर्नु न पुरा हुस्सु लागिरहेको त्यहाँ, अब कसले हेर्छ यहाँ माथि आएर, त्यही भएर हो कि मान्छेहरू पनि यहाँ नगएको। अनि यहाँ हेर्नु न, यस्तो सिनहरू देखिन्छ है, तर अहिले चाहिँ हामीले यस्तो हेर्नै पाउँदैन कि, सिजनै हेरेर आउनुपर्छ यहाँ घुम्नलाई आउनलाई त। यहाँ फेरि के छ भनेपछि हरेक सामानहरू 10 रुपियाँ 20 रुपियाँ महँगो नै छ, किनभने महँगो त गर्नु परिहाल्यो होइन, ट्याक्स लाग्छ नि त हित्तीबाट हित्ती ल्याउनलाई त होइन, त्यही भएर हो क्या। यो एक्सप्लोरिङ गर्ने ठाउँहरू सकिसकेँ। ऊ त्यहाँनिर चाहिँ कहाँ पिकनिक खान जाने ठाउँ, त्यहाँनिर चाहिँ बबाल थियो। यहाँबाट पनि छ जस्तो लागिरहेको मलाई, तर यहाँबाट म जाँदिनँ होस्। उनीहरू ए छैन क्या यहाँबाट बाटो, यहाँबाट भएन म त फेरि त्यही साइडबाटै जानुपर्ने हुन्छ त। अनि यहाँसम्म घुम्न आइसकेको मान्छे अनि जाँदैन त घुम्न? छैन छैन, त्यहाँ छ र छैन जस्तो लाग्यो, त्यो पनि त्यही छेउमै बसौँ होइन, त्यहीँ जानुपर्छ भन्ने छैन क्या। मेरो मुखमा पानी आउन सिक्यो यो बदाम जुसलाई देखेर। यो खाएको छैन होला, एक्सट्रिम रेडबुलहरू अरू सबै खाइसकेको छु, तर यो चाहिँ खाएको छैन क्या। त्यो यो खाइदिउँ भनेको राम्रो ठाउँबाट भ्यूहरू हेर्दै है, कहाँ जाने ठाउँ हो यो रेन्जिङ कलेज। तलको त्यो होमस्टेहरू हेर्नु न, त्यो चिटीहरूको त्यो एउटा छुट्टै ल्याब हुन्छ नि रोबोटहरू बनाउन, त्यस्तो छ त यो त हेर्दाखेरि त यार। कति धेरै यहाँ धेरै रहेछ फेरि। मलाई यो लास्टै खान मन लागिरहेको छ है, एउटा राम्रो ठाउँमा बसेर खाऊँ भन्ने विचार हो मेरो। त्यो ठाउँ कहिले आउने, यहाँ टन्नै हिँड्नुपर्छ, वहाँ पर जानुपर्छ। अन्त एउटा फोटो खिच्न आउँछ नगरकोटको भ्यूको मजा लिँदै। ठाउँ त बवाल छ है। वाउ कति राम्रो ठाउँ यार भनेर भन्यो। अघि नै त्यहाँ माथि एउटा व्यापारी रिसायो है, त्यो अब कस्तो भनेपछि किन रिसायो भनेदेखि अब अरूको मन दुखाउनु त नराम्रो हो, तर पनि यो किन्दै थिएँ कि, अनि बदाम जुस किन्दै थिएँ, अनि दिनु न बदाम जुस छ भने अँ छ भन्यो, अनि फेरि दिनु न त एउटा भने मात्रै एउटा, म त एक बाक्स नै लान्छ भन्दै थिएँ कि, लानु पाएँ त मान्छेसँगै दोकान उठाउनु पाए हुन्थ्यो भने, अनि आँखा तर्दै थियो, जे पनि बोल्दैछ भन्दै थियो कि, कुरा त्यस्तै गर्यो, जस्तो क्वेसन त्यस्तै आन्सर दिए म त है, त्यस्तो केही नराम्रो भने होइन। म तपाईँहरूलाई के एउटा क्वेसन सोध्छु है, म त भन्न त सक्छु तर म होस् भन्दिनँ, एउटा क्वेसन गर्छु म। यो बाटोमा म हिँड्न यत्रो भइसक्यो है, त्यो बाइक यहाँ बुलेट बाइक र डुक बाइकभन्दा अरू केही हिँडेको देखाएन मैले, बुलेट डुक पल्सर बाइकभन्दा अरू केही हिँडेको देखाएन। र प्रत्येक बाइकमा केटीहरू नै छ क्या पछाडि, कस्तो ब्युटिफुल केटीहरू, त्यो सबै बोयफ्रेन्डको पैसाले युज गरेर होला है, मतलब पार्लर आए होस् जेसुकै होस्। अगाडि आर्मी क्याम्प छ है। मैले भनेको छ नि यहाँ बुलेटभन्दा अरू केही हिँडिरहेन कि, अब बुलेट छ पछाडि हेर्नु केटी, अनि म जिस्किन्छु, मैले कहिले पनि झुटो बोल्दैन कि, कहाँबाट बाटो यो कहिले पनि झुटो बोल्दैन कि, देख्नु भयो भने यो बुलेट प्रत्येक बुलेट र डुक हिँड्यो पछाडि केटी त अनिवार्य राखेकै छ क्या। मैले पर्मिसन ल्याइसकेँ है, एमआई जानु पाउँछ कि नै भनेर त्यहाँभित्र सरलाई सोधेको, सर भनेर रिस्पेक्ट गर्नुपर्छ कि, अनि हुँदैन भने भित्र जानु पाउँछ भन्दा पाउँदैन भनेको थिएँ कि, तर म मेरो हातमा भएको यो चाहिँ दिम दिम लागिरहेको थियो कि, यो दिएपछि मलाई चाहिँ कसले खुवाउँछ त अनि, जानुपर्ने फेरि त 100 रुपियाँ भाडा पो छ त यार। धनीमानी भएको भए चाहिँ म कस्तो भने म यति चलेको युट्युबर जस्तो भइदिए भए अर्निङहरू आउने भएको भए म यस्तो त म दिइराख्थेँ होला कि। बिचरा त्यत्रो घाममा खटिरहनु भएको छ नि त, यस्तो घाममा एउटै ठाउँमा अडिरहँदा त बोर लागिहाल्छ नि यार, त्यो भएर। तर अहिले मनमा के फिर्ता त म जाँदिनँ, म लाजै मर्नु लाजै हुन्छ है। आधा आधा खाएर आधा दिएर मिली बाटेर खाएको भए दाजुभाइले राम्रो हुन्थ्यो। पागल भन्नु मलाई अबदेखि यतासम्म आइसकेको छ है। त्यहाँ अघि नै त्यो सैनिक दाइलाई चाहिँ आधा दिम दिम लाग्यो, मनले मानिरहेन के, मनले मानिरहेन भने यार। राम्रोसँग बोल्यो नि त मैले, ओ भन्दा नि त्योमा जानु पाइन्छ भन्दा जानु पाउँदैन भने राम्रोसँग बोलेको त्यो व्यवहार देखेर चाहिँ मलाई यो गरेर दिम दिम जस्तो लाग्यो। मैले पनि अहिलेसम्म खाएको छैन, तर दिम जस्तो लागिरहेको, दिम कि नदिम, दिन त दिन्छु होस् है, यत्रो फर्किरहेको छु म। अनि मन लाग्यो अब के भन्नु, भन्दा पनि त्यो घाममा खटिरहेको देख्दा चाहिँ अर्कै लाग्यो मलाई, त्यही भएर पनि यो दिन्छु म। होस् म खाँदिनँ बरु, खान त मन लागिरह है, खान मन लागिरह, तर होस् मैले नखाँदा के हुँदैन, म तल गएर पानी खान्छु म चाहिँ। यो चाहिँ दिन्छु फौजी दाइलाई, किनभने यहाँ देशको लागि रक्षक हो नि त उता हाम्रो त है। अब पहिले अब पुर्खाको बारेमा सम्झिनु त, नेपाललाई जोगाउने भनेको नेपाल सेना हो कि, नेपाली सेना। आर्मी क्याम्प let's see, जेलमा चाहिँ नहालौँ। यहाँ हुनुहुन्छ, भिडियो क्रिएट गर्न पाउँछ कि नै सर? यहाँ भिडियो क्रिएट गर्नु त पाउँछ होला नि, भिडियो क्रिएट गर्नु त पाउँछ होला नि, फेसको मात्रै। अघि यो बदाम जुस लगेर म तल जाँदै थिएँ कि, अनि हजुरलाई दिम दिम जस्तो लाग्यो कि उहाँ आधी बाटोसम्म गएर पनि मनले मान्दै मान्न, त्यही भएर हजुरको लागि ल्याइदिएको छु कि, नाइन भनेर खाइदिनु ल। ल बाई। मनले मान्दै मानेन कि कस्तो भने। अनि यहाँ कुदै जानुपर्छ, उहाँ तल गएर फेरि यहाँबाट उहाँ जानुपर्छ, गाह्रो छ। लास्ट प्राउड भइरहेको मलाई है। अब यस्तो ठाउँमा अब हामीले वेस्ट गर्नु भन्दा केही फरक पर्दैन कि। जस्तै अब हामीले अब है छाडिदिउँ न, कुरै छाडिदिउँ न। अब यस्तो है, यस्तो एजेन्ट मान्छेहरू, एजेन्ट भन्नाले पनि अब हामीभन्दा अब कैयौँ गुणा माथि है। मेरो पनि अब पहिल्यैदेखि यो ड्रिम थियो कि आर्मीहरूसँग, सरी आर्मीहरूसँग भन्नाले पनि आर्मीमा भर्ती हुनलाई, त्यो त सकेन मैले, त्यो मेरो कारणले गर्दा नै हो। तर हामी कम छैनौँ है। लास्ट खुसी भइरह्यो। मैले खाएको छैन होइन, अघि खाएको भयो भने म त्यति खुसी हुन्थेन होला कि जति यो सरलाई दिँदा दिइसकेर अहिले जति खुसी भइरहेको छ मलाई होइन, त्यति खुसी त खुसी लाग्यो। तर मैले नाम नै सोधेन, मेरो च्यानललाई सब्सक्राइब गर्नु नामै सोधेन, नाम सोधेको भयो भने ठुलो कुरो हुन्थ्यो। र यो अब जिम्मेवारी तपाईँको यो सरसम्म यो भिडियो सेयर गर्नलाई हरेक नेपाली आर्मीहरूलाई सेयर गर्नुपर्छ है। थाहा होस् न त, के थाहा होस्, ए भयो भन्दैन, बढी नै बोलेँ क्या म है, कति नै के गरे जस्तो होइन, के होइन सक्यो। मैले घर नै सोधेन कि, मलाई बस घर चाहिँ कहाँ हो, घर चाहिँ कुन ठाउँ हो र घर र नाम यति सोध्न पाएको भयो भने म एकदमै खुसी हुन्थ्यो होला कि। तर यो भिडियो त्यहाँसम्म पुगाउनलाई चाहिँ तपाईँको ठुलो हात हुनुपर्छ अब है। यो ठाउँ पनि खतरै रहेछ घुम्नको लागि, मान्छेहरू त खासै छैनन्, तर यस्तोमा के फोटो खिच्नु, आफूलाई फोटो खिच्ने मन पनि लाग्दैन, ओन्ली भिडियो मात्रै। मान्छेहरू यहाँ टिकटक र फोटो चाहिँ बवाले खिच्छ, तर हेर्नको लागि यहाँ चाहिँ केही पनि छैन है। छन छ धेरै कुराहरू, तर अहिले चाहिँ तोपेर बस्यो, हामीले चाहेर पनि हेर्न सक्दैनौँ अहिले त। इन्डियन्सहरू आएको रहेछ। उफ। त्यहाँ पनि छ ठाउँ है, बवाल छ घुम्नलाई। त्यहाँ जान्छु हामी अहिले एकछिन पछाडि नआत्तिकन। यस्तै छ ठाउँहरू, के गर्नु मनै लाग्दैन जहाँ बसे पनि। त्यो उतातिर उहाँ माथि माथिसम्म त्यो हिमालहरू देखिन्छ क्या, यहाँ सगरमाथा पनि देखिन्छ नि। मैले त हेरेको गएको अस्ति अनि, तर अहिले मौसमहरू यस्तो भएर चाहिँ यहाँ केही पनि नदेखेँ। त्यो सानो पसल रहेछ, मेरो फोनमा चार्जिङ पनि छैन होइन। यो यहाँ एक ठाउँमा जान्छु अनि त्यस पछाडि हाम्रो भिडियो सक्यो कि। अनि त्योदेखि धेरै म चाहेर पनि बन्नु सक्दैन, चार्ज नभएपछि के गर्नु। दिदी हामीसँग चिसो तातो के के छ? बदाम जुस छैन?
बदाम जुस चाहिँ छैन,
सिट झ्याउ भयो नि, के गर्नु, नभएको चिजै खान मन लाग्दो रहेछ। अब यहाँ फेरि पसलहरू पनि छैन कि माथि छ र क्याफेहरू एकछिन हेरेर त। ठाउँहरू बवाल छ यहाँ घुम्नलाई, तर मेन भनेको मैले भनेको जस्तो चिज पाइएन चबाउनलाई, त्यही भएर चाहिँ यो ठाउँ अनबोरिङ भयो, सरी बोरिङ भयो। काम चलिरहेको छ, त्यही भएर हो क्या मान्छेहरू नआएको यतातिर। ए रहेछ त अनि यहाँ एउटा भ्यू टावर त्यो यस्तो क्या, भ्यू टावर भन्नाले यस्तो नाम लेखेको नगरकोट होइन, त्यो चाहिँ हटाएको छ यहाँ। अर्को चाहिँ अर्को क्रिएटिभिटी के भन्छन् त्यो देखाउन खोजे होला क्या ठाउँहरू है। उफ, हुन त गाउँ भएको उतातिर गाउँ साइड रोडहरू कस्तो मजाको भएको यार, खतरा छ ठाउँ। नगरकोट त्यस्तो नराम्रो पनि छैन है। बस्ने ठाउँ त त्यहाँ छ, तर हामी चाहिँ फेरि अलिक चकचक गर्ने बानी बढी छ क्या। अनि yes guys, this beautiful place in Nagarkot. हामी आइसकेको छौँ नगरकोट। नगरकोटको बासिन्दाहरू यो भिडियो नछुटाउनुहोस्, बच्चादेखि बुढापाकासम्म सेयर गर्नुहोस्, त्यही भन्छौँ हामी। नमस्कार। त्यो पारीको डाँडाहरू पनि खतरै छ है, त्यहाँ जानु त मन थियो, तर त्यहाँ जानु होला हाम्रो चार्ज पनि सकिन आँटिसक्यो। हाम्रो नेपाली फ्ल्याग, हाम्रो रातो रगत माथि फरफराइरहेको छ है। तर यो चाहिँ के भन्न आँटेको रहेछ। उफ, फर्क्यौँ। त्यो मैले भनेको चिज नपारै राम्रो भयो। यहाँ तल गएर हेरौँ। Do it, let's do it, let's go. अहिले त मेरो मन लास्टै आत्तिसक्यो, घर जान मन लागिरहेको मलाई त। बिहानबाट केही खाया पनि छैन कि, त्यही भएर धेरै गाह्रो भइरह। खाना त हुन्थ्यो तर यो जङ्क फुडहरू अलिकति मन लाग्दैन कि, don't like interesting. अनि खुट्टाहरू त अब यति धेरै हिँडेको छु म आज, म हिँडेको जति त खै को पो हिँड्यो होला त। अनि यहाँ खुट्टाबाट धुवा नै निस्किन आँटिसक्यो। तर हाम्रो मन्जिल भने अब सकियो, अब फर्किन आँटेको। यो चाहिँ फर्किने बाटो हो, फर्किने हो, घरतिर जाने हो, बस्दिनँ यहाँ भो। तपाईँहरूलाई एउटा क्वेसन गर्छु, यसको आन्सर चाहिँ तपाईँले आफै दिन सक्नुपर्छ है। अब एउटा चिज देखाउँदैछु म, यहाँनिर चाहिँ एउटा स्कुटी छ है। अब यस्तो जङ्गलमा अब यहाँनिर एउटा स्कुटी छ, अनि यो स्कुटीका मान्छेहरू कहाँ गयो होला भन्नु त लु। छ्या मलाई यो अर्को तनाव भइहाल्यो नि यार, चाबी हराइदिएछ भने यार, रुमको चाबी। अब के गर्नु त अनि, छैन गोजीमा। अनि खै हेरौँ त, यहाँनिर छैन। अब कहाँ म लिएँ कि लिएन, ताला ला हो र मैले ताला त लाएको थिएँ, चाबी गोजीमा हालेको थिएँ, तर कहाँ झरेछ कि।
अब झ्याउ भयो यार। छ्या। ट्याक्क यहाँनिर बसेर है यतातिरको भ्यू हेर्नुपर्छ। ठाउँहरू हेर्नु कति दामी हो। ओहो, पारी पारीसम्म के। उहाँबाट हामी काठमाडौँबाट हेर्दाखेरि त यो नगरको डाँडा कटेपछि हिमाल आउँछ होला जस्तो लाग्थ्यो नि। अब यहाँ त यो डाँडा कट्यो, त्यो डाँडा, त्यो डाँडा, त्यो डाँडा, कति डाँडा उता उता सकिँदैन, 2 दिन लाग्छ बाइकमा गयो भने। ठाउँ चाहिँ खतरा है। बदाम जुस खाने भनेको यहाँ बदाम जुस नि पाएन। अनि रेड बुललाई कति हो अङ्कल? 150। एक्सट्रिम छैन?
एक्सट्रिम छैन।
ए, पानी त चिसो छैन होला?
चिसो छ।
भर्खर फ्रिजबाट उठाएर लिएर आउनुभएको? अनि चोकोपाईलाई?
30 रुपियाँ।
आ सोध्ने जाने के भन्ने, म त खाने भने बदाम जुस हो कि त्योभन्दा मलाई अरू केही मनै पर्दैन। हुन त अब कहिले बदाम जुस खाएको भए मन पर्ला त, कहिले खाएन क्या, त्यही भएर एक्सपिरियन्स लिइदिउँ भनेर खोजिरहेको। चाबी हराएको सबैभन्दा ठुलो कुरो त झ्याउ लाग्दो कुरो चाबी हराएको। अब के गर्नु, रुममा गएर ताला फोडेर अर्को ताला चाबी अब फेरि झन् झ्याउ हुनुभयो क्या। यो हाइकिङ गर्न लास्ट गाह्रो हुँदो रहेछ है। म एउटा रुम आएको छु, अब यहाँबाट यो बदाम जुस हानेर चलिहाल्ने हो। बसहरू लाग्छ कि लाग्दैन टाइममा, फेरि त्यो बसको फेरि जहिले झमेला के, आधी एक घन्टा जति मान्छे बसाल्छ अनि बल्ल हिँडिहाल्ने हो त। तर हाइकिङ चाहिँ गाह्रो। कसरी खुलो हो यसलाई त। चाबी हराइयो सबैभन्दा झ्याउ लाग्दो कुरो। छ्या भने आएन त हौ यो त। यस्तो हुँदो रहेछ बदाम जुस चाहिँ। देखाएको मैले फेरि किन देखाइस् भन्नु होला फेरि नहेरे मान्छेहरूलाई। जर्दावाला हो क्या यो त, लाग्नेवाला त होइन नि। नाइस। आजको एक्सपिरियन्स खत्रै भयो। अरूभन्दा यो होटल यति बवाल छ नि। अब यहाँ सिनहरू नै एकचोटि यो मान्छेहरू बस्ने ठाउँ भयो। यहाँ ट्याक्क तलको भ्यूहरू हेऱ्यो, बाहिरको नजारा, अनि यहाँ बदाम जुस। दुईवटा कुरा चाहिँ लास्टै झ्याउ त्यो भयो है। एउटा चाहिँ चाबी हरायो रुमको, अर्को के भनेदेखि मोबाइलको चार्जै सक्यो क्या। तर यहाँ जम्मा कति 110 रुपियाँ मात्रै यहाँ है। माथि त कति 140 भने होइन अघि एउटालाई। हो क्या अरे। यहाँ हेर्नु न हाम्रो पृथ्वीनारायण शाह। मलाई त के लाग्छ भने अब पहिले त अब हाम्रो पुर्खाहरूको पनि जिउ ज्यानहरू यतै थियो जस्तो लाग्छ कि, तर अहिले त मेरो छैन होला यत्रो है। यस्तो भने अब पृथ्वीनारायण शाह भनेपछि अब नेपाललाई एकीकरण गर्ने मान्छे हो कि, एकदम साहसिलो। आज हामी जे छौँ हामी अब नेपाली भनेर गर्व गर्छौँ हामीले, यो सबै यो राजाले गर्दाखेरि हो। अब राजाले त्यति नजोगाइदिए भए जग्गा जमिन नेपाललाई होइन, हामी यो ठाउँ हुन्थेन कि। तर म पनि पृथ्वीनारायण शाह भन्दा केही कम छैन है, किनभने अब पृथ्वीनारायण शाहले भन्दा आँटेभन्दा बढी कुराहरू आँटिरहेको हुन्छु मैले। ओहो तोपहरू, यो तोप कसरी चलाउने थाहा तपाईँहरूलाई? तपाईँ थाहा हुनु नि, तपाईँ त बच्चै हो, अहिलेसम्म के थाहा तपाईँहरूलाई कसरी हो यो जमानामा चलाएको तोपहरू हो कि, बुझेन? अङ्ग्रेजहरू आएको बेलामा यो तोपले हानेर हामीले भगाएको हो क्या, बुझ्यो नि? मलाई त के लाग्छ, पहिलो जुनीमा म नै पृथ्वीनारायण शाह थियो जस्तो लाग्छ क्या मलाई त। यस्तो गोला बारुद त पहिला कति चलाएको कति मैले, यसलाई पनि फर्काएर इन्डियातिर फर्काइदिउँ क्या, एउटा दुइटा मिसाइल छाडिदिउँ इन्डियातिर पनि। यो भएन इन्डिया लास्ट लुट्यो नि त हामीलाई। भयो, आज लास्ट रमाइलो भयो है। मेरो साना दुस्साहसले, मेरो साना दुसले पढ्न पनि कस्तो अल्छी लागेर आइरहेको क्या, आज खुट्टा दुखेर तनाव भएको छ। तर यति कुरो चाहिँ मलाई पृथ्वीनारायण शाहको एउटा यस्तो यो शब्द मनपर्छ नि, नेपाल बिगार्ने भनेको त्यो घुस दिने मान्छे र लिने मान्छे हो कि। घुस दिने मान्छेले दिएन भने लिने मान्छे लिँदैन, लिने मान्छे नलिएपछि दिने मान्छेले पनि दिन्न के। त्यो हो सही यो कुरा चाहिँ। घुस लिने र दिनेलाई जहाँ भेटिन्छ त्यहीँ खुकुरीले छप्काइदियो केटा। स्याट स्याट स्याट। बिहेको गाडी आयो है, मेरो पनि बिहे हुन्छ, तर यस्तो बेला दुई चारवटा गाडी हिँडाल्छु मैले त, प्लेनमा हो जति जाने।
बस्नु हिँडिँदैन है, नर्मल बिहे गरिँदैन, गरेपछि फेरि खतरै हो भिआइपी। पैसा चिलिम फर्क्यो केटा हो। जम्मा 115 रुपियाँ बच्यो है। 500 रुपियाँ लिएर आएको थिएँ, 115 रुपियाँ मात्रै बच्यो। अब सकियो त, अब घुम्न आएको मान्छे सकिहाल्छ नि होइन। अर्को कुरो के भनेपछि यार भाडा नै यो भाडा मात्रै कति रे, 100, सरी 85 रुपियाँ भन्दै थियो क्या, 85 रुपियाँ भाडालाई मात्रै। मलाई कत्रो महँगाइ हो त होइन। बाहिर अब बाहिरतिर अब है, अब बाहिर अरू कन्ट्रीहरूमा अब युद्ध हुँदाखेरि अब नेपाल नै मलाई भोकै मर्ला जस्तो भइसक्यो। अब भोकमारी लाग्छ यस्तै हो भने त अझ यिनीहरूको युद्ध साटिएन भने अझै पनि 5-6 महिना अझै पनि यस्तै चलिरह्यो भने, द्वन्द्व भइरह्यो भने बाहिर देशहरूको, नेपाल मुला भोकै मर्छ। अब बाहिर जस्तै अब अमेरिका रुसहरूको यिनीहरू फाइट परिरहेको छ, इन्डिया पनि पर्नुपर्छ यसमा। इन्डिया पनि परेपछि नेपाल भोकै हो क्या, हामी त खान हिँड्न लाउन खान गाह्रो हामीलाई, त्यस्तो छ देशको स्थिति। आफ्नै स्थिति यस्तै छ, देशको त कुरै छाडिदिनु त। अब म प्राइम मिनिस्टर भएको भए त के गर्थेँ होला मैले सोच्नु त। एकचोटि ठाउँहरू हेर्नु, यस्तो बवाल ठाउँहरू छ, तर यो ठाउँहरूमा oh my God, I like this army सेना। यो भनेपछि अपुनको औकात है, औकात, औकात सकिन लागिसक्यो केटा हो है, औकात सकिन लागिसक्यो, यति मात्रै बच्यो मुला। जाउँला रेलैमा सरर गोर्खा पल्टन। खास मनपर्छ यो सङ, पहिले मन पर्दैन थियो, आजभोलि मन पर्न थालिसकेको छ नि त ठुल्ठुलो हुँदा। जति मान्छे ठुलो हुँदै गयो उति सङहरू मन पर्ने कि। त्यहाँ अघि एउटा आर्मी दाइ घर जानु लागेको रहेछ, कस्तो खुसी भएको छ त्यो मान्छे यार। पनि घर जानु पाए कति खुसी हुन्थ्यो होला। अब खुसी, अब खुसी त बेग्लै छ। अब घर जानु पर्छ टन्नै छ, अझै पनि घर न घर छाडेर धेरै भइसक्यो, बाहिर बस्ला, विदेश गयो भन्दा पनि चर्को भइछ। अहिले घर जाने मेरो घरका बाल्यकालहरू, घरका पहिलेका अब है, पहिला हामी कस्तो खेल्थ्यौँ पहिलेको दिनहरू छैन कि घर घर रमाइलो छैन आजभोलि त बाहिर नै हो। अब बच्चा हुँदाखेरि मात्रै हो घरमा इन्जोय गर्ने, आजभोलि त्यस्तो छैन है। मेरो यहाँ खुट्टाको हालत हेर्नु न यहाँ, भर्खर नास्ता खाइयो है। अब त एक दिन भोलि बिहानसम्म हुन्छ। हेर्नु न यहाँ खुट्टा कस्तो हिट भएको यार, थैट